अहिले क्षेत्र नम्बर 3 को उम्मेदवार हुँ। 2074 सालमा पनि मेयरबाट उम्मेदवारी दिएको हो। हाम्रो पार्टीले ल्याएको गणतन्त्र अहिले खतरामा परिराखेको छ। जताततै हेऱ्यो, राजतन्त्र फेरि ल्याउने भन्ने कुराहरू केही राजतन्त्रवादीहरूले गरिराखेका छन्। त्यो राजतन्त्र स्थापना नहोस् र गणतन्त्र सही रूपमा स्थापित होस् भन्ने कुराको लागि हामी अगाडि बढिराखेका छौँ। गणतन्त्र स्थापना हाम्रो जुन नारा थियो पहिला, पिछडा वर्ग, दलित, मधेसी, मुस्लिम र पीडित जति वर्गहरू थियो ती वर्गहरूलाई उत्थान दिने, अगाडि बढाउने र यो देशमा सबैको हक हित कायम गर्ने, हरेक ठाउँमा, राजनीतिक ठाउँमा र त्यो कर्मचारीहरूमा यी पिछडा वर्गहरूको पनि नेतृत्व हुनुपर्छ र उहाँहरू पहुँच्नुपर्छ, पहुँच उहाँहरूको पनि त्यहाँसम्म पुग्नुपर्छ भन्ने कुरा स्थापित गर्नको लागि हामी अहिले अगाडि बढिराखेका छौँ। यो देशले अहिले निकास पाइराखेको छैन। भर्खरै पनि देशमा विभिन्न किसिमका समस्याहरू आए। हाम्रा संसद भवन र यो सिंहदरबारहरू जलाइयो, सर्वोच्च अदालत जलाइयो। ती सबै समस्याहरूलाई निराकरण गर्ने, यसलाई समाधान गर्ने र अगाडि बढ्ने, यो देशलाई एउटा राम्रो देश बनाउने तर्खरमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी छ र यसलाई, यो देशलाई हाम्रो राम्रो नै बनाउँछ भन्ने आशाको साथ अगाडि बढिराखेका छौँ। हामीलाई आशा र भरोसा छ, जनताले हामीलाई त्यही हिसाबले साथ दिनेछन् र हामीले यो देश बनाउनेछौँ। त हाम्रो हक अधिकार कहाँ थियो र? न मधेसी बोल्न पाउँथ्यो, न मुस्लिम बोल्न पाउँथ्यो, न पिछडा वर्ग बोल्न पाउँथ्यो। सबै अहिले त गणतन्त्र आइसकेपछि हाम्रो पार्टीले गणतन्त्र ल्याएर कमसेकम पिछडा वर्गलाई एउटा कुर्सीमा राखिदिएको छ, महिलालाई कुर्सीमा राखिदिएको छ, जो यहीँ जमिनदारको अगाडि आएर अगाडि बस्न पाउँथेन, एउटा टुलमा बस्न पाउँथेन, तिनीहरूलाई कुर्सीमा ल्याएर बसालेको हाम्रो पार्टीले। र तिनीहरूलाई अझै स्थापित गर्नलाई, अझै मजबुत बनाउनलाई, अझै बलियो बनाउनलाई महिलाहरूको हक अधिकार जुन 30-35%, 33% दिइराखेको छ, यसलाई कम्तीमा 50% महिलाको हक बराबर हुन्छ भन्न यी सबै कुराहरूको स्थापना गर्नको लागि हामी अगाडि बढिराखेका छौँ। यो राजतन्त्रले कहाँ दियो र? दिएको भए त यो आन्दोलनै हुन्थेन, यो गणतन्त्र राजतन्त्र खतमै गर्न पर्थेन, राजतन्त्र खतम गरेर गणतन्त्र ल्याउनु पर्ने अवस्थै हुन्थेन। कारण त त्यो बन्यो कि राजतन्त्रले सबैलाई तल झारेर आफ्नो मनमानी आफ्नो कुराको संविधान बनायो। अहिले हाम्रो देशमा जनताको संविधान बनिराखेको छ, चलिराखेको छ र यसमा अझै कुनै कुनै कमी कमजोरी छन् भने त्यसलाई सुधारेर अझै राम्रो र बलियो पिछडा वर्ग, दलित र सबैलाई एक समान रूपमा हेर्ने किसिमले यो संविधान संशोधन गरेर पनि अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसकारण हामीलाई जनताले त्यो हिसाबको बहुमत पनि दिनेछ र हामीले त्यो चिजलाई पुरा गर्नेछौँ। खास गरी रूपन्देही क्षेत्र नम्बर 3 को लागि हेर्ने भने त हाम्रो सिद्धार्थनगरको यही उसमा इन्टरनेसनल एयरपोर्ट छ एउटा, जुन अहिले चल्न सकेको छैन। कारणवश यहाँ भएका हाम्रा यो उद्योगी व्यापारीहरूको लगानी छ, होटल छ, सबै थोक छ र त्यसैमा पनि सरकारले गरेको लगानी व्यर्थ गइराखेको छ। सबभन्दा पहिला त त्यसलाई कसरी सञ्चालन गर्नेमा हामी लाग्नेछौँ।
यो एयरपोर्टमा 14 अरब घोटाला भएको एउटा